दर्शकवृन्द, आर्टिस्ट खबरको मनोरञ्जन समाचारमा स्वागत गर्छु। म गोपी कृष्ण। मनोरञ्जन क्षेत्रमा के के भइरहेका छन्, फिल्मी समाचार, आर्टिस्ट समाचार, विविध समाचार लिएर आएको छु। कुन फिल्म कहिलेबाट रिलिज हुँदैछ, कुन फिल्मको सुटिङ भइरहेको छ, कुन फिल्मका ट्रेलर, टिजर, गीत सार्वजनिक भए यावत समाचार छँदैछन्। यस्तै गरी आर्टिस्ट समाचारमा कुन आर्टिस्टले के गरिरहेका छन्, कुन गायक गायिका कुन स्टेजमा पुगिरहेका छन्, कुन देशमा पुगिरहेका छन्, त्यसै गरी फिल्मका आर्टिस्टहरू कुन फिल्ममा व्यस्त छन्, कुनको सुटिङ भइरहेको छ, यी यावतहरू आर्टिस्ट समाचारमा हेर्न पाउनुहुनेछ। सुरुमा फिल्मी समाचार। फिल्मी समाचारमा सुरुमा रिलिज डेटको कुराकानी गरौँ। अब जेठ आउँदैछ। जेठको 1 गते दुईटा फिल्म रिलिज हुँदैछन्। जेठको 1 गतेबाट लाइफ ड्यामेज र एक मुठी बादल फिल्म आउँदैछन्। लाइफ ड्यामेज र एक मुठी बादलको पनि प्रचार प्रसार केही रूपमा अगाडि बढ्न थालेको छ। यद्यपि एक मुठी बादल फिल्मको प्रचार प्रसारका लागि अभिनेत्री आँचल शर्मा कुदिरहेको देखिन्छ भने लाइफ ड्यामेजको खासै चर्चा भने सुनिँदैन। लाइफ ड्यामेज फिल्ममा सुरक्षा पन्तको मुख्य अभिनय छ भने एक मुठी बादल फिल्ममा आँचल शर्मा रहेकी छिन् मुख्य अभिनेत्रीमा। त्यसै गरी निशा शर्मा, त्यसै गरी उषा रजक लगायतको कलाकारको अभिनय रहेको छ। त्यसै गरी एक मुठी बादलको कुराकानी गर्ने हो भने 2 हप्ता अगाडि सार्वजनिक भएको ट्रेलरको कुराकानी गर्ने हो भने जम्मा 3,75,000ले हेरेका छन् भने अर्को सँगै आउने फिल्म लाइफ ड्यामेज जुन सुरक्षा पन्तको फिल्म छ, त्यो फिल्मको टिजर एकदमै कम दर्शकले हेरेको अथवा चासो नभएको जस्तो देखिन्छ। 1 लाखले पनि हेरेका छैनन्। यो रिपोर्ट तयार पार्दाखेरि 87,000ले मात्रै हेरेका छन्, त्यो पनि 3 हप्ता अगाडि नै सार्वजनिक भएको टिजर हो। त्यसैले यसो हेरिरहँदाखेरि एक मुठी बादल भन्दा लाइफ ड्यामेज फिल्ममा त्यति धेरै दर्शकको चासो छैन। यद्यपि यो निर्माण टिमले त्यति धेरै प्रचारमा पनि समय दिएको जस्तो देखिँदैन, कतै पनि प्रचारहरू न्यून छ भन्दा फरक पर्दैन। लाइफ ड्यामेज र एक मुठी बादल जेठ 1 गतेबाट रिलिज हुँदैछन्। यसै गरी हामी जेठ 8 गते पुगौँ। रिलिज डेटको कुराकानी गर्दा जेठ 8मा पनि मितज्यू र काजी फिल्म लाग्दैछ। जेठ 8 गते मितज्यू र काजी फिल्म दुवै फिल्ममा निकै चर्चित कलाकारहरूको अनुहार छ। जेठ 8 गतेबाट रिलिज हुने मितज्यू अनिल बुढा मगरले निर्देशन गर्दैछन् भने काजी फिल्म लक्ष्मण रिजालले निर्देशन गरेका हुन्। त्यसै गरी अब जेठ 8कै फिल्म मितज्यूको कुराकानी गरौँ। मितज्यूले आज भर्खरै मात्रै ट्रेलर रिलिज गरेको छ। चलचित्र मितज्यू यही जेठको 8 गतेबाट रिलिज हुँदैछ भने उक्त फिल्ममा दयाहाङ राई, सौगात मल्ल, तेरिया मगर लगायतको अभिनय रहेको छ। यो फिल्मको ट्रेलरको कुराकानी गर्दा आज सोमबार यो फिल्मको ट्रेलर सार्वजनिक गरिएको छ। ट्रेलरमा सार्वजनिक भए लगत्तै विभिन्न सकारात्मक कमेन्ट आउन थालेका छन्। यद्यपि सौगात मल्ललाई तपाईँहरूले जुन रूपमा चिन्नुभएको छ, जुन किसिमको उहाँको एक्टिङलाई बुझ्नुभएको छ, सौगात मल्ललाई जुन रूपमा एक्टिङलाई बुझ्नुभएको छ, सोही अनुरूप तपाईँले मितज्यूको ट्रेलर पनि पाउनुहुनेछ भने अर्को रोचक कुरा तेरिया मगरले पहिलोपटक फिल्ममा अभिनय गरेकी छिन्। उनको अभिनय कस्तो रह्यो होला भनेर तपाईँले ट्रेलर पनि हेर्न सक्नुहुन्छ। तेरियाको कुराकानी गर्ने हो भने उनको लागि यो फर्स्ट फिल्म हो भने उनले इन्डियन वेब सिरिजहरूमा काम गरेकी थिइन्। उनले केही इन्डियन वेब सिरिजको अभिनय गरेको अनुभव अहिले मितज्यू फिल्ममा लगाएकी छिन् भने उनको कुराकानी गर्ने हो भने त तपाईँले धेरै रूपमा चिनेको, अझै उनलाई डान्सको रूपमा चिनेको हुनसक्छ। उनी डान्स इन्डिया डान्स लिटल च्याम्प्सको विनर हुन् जुन 2014मा भएको थियो। उनी निकै सानी पनि थिइन् त्यतिखेर। त्यतिखेर नेपाली एउटा यति सानो उमेरको नेपाली चेली भनेर निकै चर्चा पनि भएको थियो। त्यहाँबाट उनको चर्चा चुलियो, धेरैले चिन्न थाले। अहिले तेरिया मगर ठुली भइसकेकी छिन्, 22 वर्ष पुगिसकेकी छिन्। त्यसैले पनि अहिले उनले फिल्ममा डेब्यू पनि गरेकी छिन्, त्यो पनि दयाहाङ राईको श्रीमतीको रूपमा। यो फिल्ममा दयाहाङ राई र तेरिया मगरलाई श्रीमान श्रीमतीको रूपमा देख्न सकिन्छ भने सौगात मल्ल र दयाहाङ राई मित मित हुन् र त्यसैले मितज्यू भन्ने फिल्म बनेको हो। फिल्मको कथाको कुराकानी गर्ने हो भने मित मितको मित्रता, कता कता दुश्मनी, झगडाको कुराहरू देखिएको छ। अर्को रोचक कुरा आज ट्रेलर रिलिज कार्यक्रममा के देखिएको थियो भने ट्रेलर रिलिज कार्यक्रम काठमाडौँको सिटी सेन्टरमा रहेको बिग मुभिजमा आयोजना भएको थियो, जहाँ ट्रेलर रिलिज कार्यक्रममा तेरिया मगर र सौगात मल्लको एजको पनि चर्चा भएको थियो। एज ग्याप कति रहेको छ तपाईँहरूको भन्ने प्रश्न खालका सञ्चारकर्मीहरूले प्रश्न गरिरहेका थिए भने दयाहाङ राईले पनि मिठो उत्तर दिएका थिए। उनले एजको ग्यापको कुराकानी नगरेर मैले जहिलेबाट अभिनयको यात्रा सुरु गरेँ त्यही वर्ष तेरिया मगरको जन्म भएको थियो भनेर उनले रोचक आन्सर दिएका थिए। र यति हामी तपाईँलाई यो पनि भन्न सक्छौँ, दयाहाङ राई 45 वर्ष पुगिसकेका छन् भने तेरिया मगर बल्ल 22 वर्ष पुगेकी छिन् भने सन् 2002 को कुराकानी हो। सन् 2002मा तेरिया मगर जन्मिएकी हुन् भने सन् 2002मै दयाहाङ राईले नाटकबाट अभिनय यात्रा सुरु गरेका थिए। जब दयाहाङ राईले नाटकको यात्रा सुरु गरे तेरिया मगर त्यतिखेर भर्खर जन्मिएकी थिइन्। उनीहरूको एजको ग्याप पनि 22 वर्ष फरक छ। जस यो रोचक हुने देखिन्छ।
अनस्क्रिनमा हाम्रो उमेर अन्तर आधा उमेर भनेको छ त्यहाँ होइन, हाम्रो होइन रियलमा पनि त्यही हो होइन। जे होस्, मैले पनि आफ्नो करियर स्टार्ट गर्दाखेरि ऊ जन्मेकी रहेछिन् होइन। हजुर,
सोमा पनि म आधा उमेर जेठो थिएँ, फिल्ममा पनि आधा उमेर जेठो।
त्यो रियलमा पनि त्यही छ, उमा पनि त्यही छ।
कुन चाहिँ जस्तो फिल्मसँग जोडिएको करियरको स्टेपमा चाहिँ उहाँ जन्मिया हो कि या नाटकसँग के थियो, अलिकति त्यसलाई पनि व्याख्या गर्नु न।
ए नाटक सुरुवात गर्दादेखि त्यो बेला मैले आफूले आफूलाई एक्टर बन्छु भनेर दौडिँदाखेरिको हिसाबमा त्यस्तो रहेछ।
हजुर।
के अरे यो धेरै धेरै ठाउँमा क्वेसन आएको भएर मैले अलिकति क्लियर गरिदिन खोजेको। तेरिया र दया दाईको केसमा चाहिँ हाम्रो कन्फ्युज नहुनु होला। स्टोरी अनुसारै हामीलाई कम उमेरको चाहिरहेको थियो, सो हामी त्यही अनुसारै तेरियालाई यतिकै तेरिया भनेर खोजेका थिएनौँ। हामीले तेरिया इन्डियामा डान्सर भनेर खोजेका थिएनौँ। अघि उसले मेरो तिम्रो दाइले वर्कसपै लिन्छु भने जस्तै मैले पहिलो उसको क्लिप हेरेको थिएँ अनि उता एक्टिङ गरेको कामहरू हेरेको थिएँ। त्यसपछि हामी एक महिना बितायौँ। त्यस्तै त्यस्तै होला।
किन त यति 22 वर्षको फरकका युवतीलाई, एउटा केटी मान्छेलाई श्रीमती बनाइएको त दयाहाङ राईको भन्ने कुरामा निर्देशकले उहाँ नै चाहिएको हो कथाले भन्नुभएको छ। हेरौँ मितज्यूभित्र किन तेरिया मगर नै चाहियो त्यो भने जेठ 8 गतेबाट तपाईँहरूले हेर्न पाउनुहुनेछ। सिनेमा हलमा तपाईँ जेठ 8 गते मितज्यू हेर्न सक्नुहुन्छ। अब कुराकानी गरौँ त्यसै गरी अन्य फिल्मको कुराकानी गरौँ। अक्षरा फिल्मको कुराकानी गरौँ। अक्षरा फिल्मको पनि सुटिङ सुरु भएको छ भन्दा हुन्छ, शुभ मुहुर्त भएको छ। निर्देशक विनय राज पौडेलले यो फिल्मको निर्देशन गर्नेछन्। उनको यो पहिलो फिल्म हो अक्षरा फिल्म। त्यसै गरी यो फिल्मको आज सोमबार नै काठमाडौँबाट सुटिङ सुरु भएको जनाइएको छ भने यो फिल्मको कुराकानीमा यो फिल्मको कलाकारमा सुशील सिटौला, त्यसै गरी न्यान्सी खड्का, सुशील पोखरेल, पुष्कर राउत, रिस्ता अधिकारी लगायतको कलाकारहरूको अभिनय रहने बताइएको छ भने आजै पूजाआजा गरेर शुभ मुहुर्त गरेर यो फिल्मको सुटिङ भएको छ। कार्यकारी निर्मातामा सुरज थापा काजी रहेका छन् भने निर्माता उग्रसेन ढुङ्गाना र सुग्रसेन ढुङ्गाना रहेका छन्। उनीहरूको यो फिल्ममा लगानी हुनेछ। लगानी भने कति करोड गर्दैछन् भन्ने विषयमा चाहिँ निर्माताले खुलाएका छैनन्। यद्यपि कथा राम्रो छ भनिएको छ। हेरौँ अब करिब एक महिना हाराहारीमा हुने सुटिङ, त्यस पछाडि विभिन्न प्रमोसन सामग्रीहरू पक्कै आउनेछ। अक्षरा फिल्मको कुराकानी भयो। दर्शकवृन्द, अब अर्को फिल्म मैले अघि पनि भनेको थिएँ, एक मुठी बादल, जुन 1 गतेबाट रिलिज हुँदैछ। एक मुठी बादलको थोरै चर्चा गरौँ। चलचित्र एक मुठी बादल यही जेठको 1 गतेबाट रिलिज हुँदैछ भने रिलिज हुनुभन्दा अगाडि प्रिमियर गरिन्छ, तर त प्रिमियर हुनुभन्दा अगाडि पनि एउटा प्राइभेट स्क्रिनिङ गरिएको छ, जहाँ केही विशेष व्यक्तिहरूलाई देखाइएको छ। उक्त फिल्म एकमुठी बादल हिजो आइतबार एउटा विशेष प्राइभेट स्क्रिनिङ गरियो, जहाँ पूर्व प्रधानमन्त्री सुशीला कार्कीलाई उक्त फिल्म देखाइएको छ। सुशीला कार्की पूर्व प्रधानमन्त्री हुनुहुन्छ, जो त्यति धेरै फिल्म नहेर्नेमा पर्नुहुन्छ भने त्यसै गरी काङ्ग्रेस नेता सुनिल कुमार थापा, सङ्गीता थापा, पत्रकार नारायण वाग्ले लगायतले उक्त फिल्म हेरेका थिए। र भने एकमुठी बादल जो आँचल शर्माको मुख्य अभिनय रहेको छ, उक्त फिल्म हेरिसकेपछि पूर्व प्रधानमन्त्री सुशीला कार्कीले आफूले निकै नै कम फिल्म हेर्ने गरेको उहाँले बताउनु भएको छ भने यो हेर्ने कारण पनि उहाँले बताउनु भएको छ। निर्माताको आमा हाम्रो एकै क्षेत्रको हुनुहुन्छ, त्यसैले पनि उहाँहरूले निम्ता दिएको कारणले म यो फिल्म हेर्न आएको हुँ भनेर सुशीला कार्कीले भन्नुभएको छ भने उहाँले फिल्मको कुराकानी गर्दा यो फिल्म एक आर्ट सिनेमा जस्तो लाग्यो भनेर बताउनु भएको छ भने फिल्म कसैलाई मन पर्न सक्छ, आफ्नो आफ्नो धारणा हुन्छ होला फिल्म हेर्नेमा, त्यस कारणले मलाई चाहिँ राम्रो लागेको छ, एउटा आर्ट फिल्म लागेको छ भनेर उहाँले भन्नुभएको छ। समाज, यो फिल्मले समाज देखाएको छ, विशेष गरी हाम्रो नेपाली समाज देखाएको छ भनेर उहाँले प्रतिक्रिया दिनुभएको छ पूर्व प्रधानमन्त्री सुशीला कार्कीले। त्यसै गरी अन्य नेताहरूले पनि नेपाली पढ्नुभएको फिल्म भनेर बताउनु भएको छ। तपाईँलाई याद गराउँ, जेठको 1 गतेबाट यो फिल्म लाग्दैछ भने सहारा शर्माले यो फिल्मको निर्देशन गर्नुभएको हो। उहाँको पनि यो डेब्यू फिल्म हो।
डेब्यू निर्देशकीय फिल्म हो। मन बिनाको धन 2 फिल्म बन्ने भएको छ। तपाईले केही समय अगाडि मन बिनाको धन फिल्म हेर्नुभएको हुनसक्छ। अशोक दर्जीको मुख्य अभिनय रहेको, टङ्क बुढाथोकीले निर्देशन गरेको लेखेको फिल्म मन बिनाको धनले राम्रै चर्चा कमाएको थियो। यो फिल्मले 4 करोडभन्दा माथिको कमाई गरेको थियो नेपालमा। हलमा लगायतका कमाईको कुराकानी गर्ने हो भने 4 करोड कमाएको फिल्म, त्यसैको सिक्वेलको रूपमा भनौँ, दोस्रो भागको रूपमा मन बिनाको धन 2 फिल्म आउँदैछ, जुन फिल्ममा टङ्क बुढाथोकीकै निर्देशन रहनेछ भने शिवम अधिकारीको कथा पटकथा रहेको भनिएको छ। र अब यो फिल्म कहिले सुटिङ हुनेछ भन्ने कुराका लागि केही समयमा सुटिङ हुने भनेर जानकारी दिनुभएको छ। भदौबाट यो फिल्मको सुटिङमा जाने बताइएको छ भने रिलिज मिति तोकिएको छैन। टङ्क बुढाथोकीले निर्देशन गर्नेछन्। अर्को रोचक कुरा, पूजा शर्मालाई यो फिल्ममा एक नायिकाको रूपमा अनुबन्ध गरिएको छ। टङ्क बुढाथोकीसँग अथवा निर्माण टिमसँग यो पूजा शर्मासँग उनीहरू एग्रिमेन्ट गरेका छन् कि अब नायिकाको रूपमा पुजा शर्मा हुनेछन्। अर्को कुरा, यो फिल्ममा अशोक दर्जी हुन्छन् या हुँदैनन् त्यो भने निर्माण टिमले केही पनि बोलेको छैन। पहिला मनबिनाको धन बनाउँदा अशोक दर्जीको फिल्म बन्ने भन्ने समाचार बन्यो, तर अहिले मनबिनाको 2मा पूजा शर्मालाई सुरुमा कलाकारको रूपमा सार्वजनिक गरिएको छ। कि अशोक दर्जीलाई किन सुरुमै सार्वजनिक गरिएन? के मनबिनाको धन 2मा अशोक दर्जी हुँदैनन्? यो प्रश्न कहीँ कहीँ दर्शकको पनि हुन थालेको छ। किन एकैचोटि देखाइएन पुजा शर्मा, त्यसै गरी अशोक दर्जीसँग लगायतका कलाकार किन सार्वजनिक गरिएन? के दोस्रो चरणमा अशोक दर्जीलाई सार्वजनिक गर्दैछ त यो टिमले भन्ने खालको एउटा प्रश्न पनि छ भने अर्को प्रश्न, कतै अशोक दर्जी नहुने पो हुन् कि भन्ने प्रश्न पनि दर्शकमा उब्जिएको छ। किनभने अशोक दर्जी टङ्क बुढाथोकीको टिमबाट, टङ्क बुढाथोकीबाट छुट्टिएर उनी गाउँमा गएर, विशेष गरी झापाको घरमा गएर बसिसकेको भन्ने समाचार आइसकेको छ। सहमतिमै गएको भए पनि उनी काठमाडौँ छोडिसकेको भन्ने खबर आइसकेको छ। त्यसकारणले पनि दर्शकहरूमा यो दुविधा अझ बढी आएको छ। त्यसकारणले अशोक दर्जी यो फिल्ममा हुन्छन् या हुँदैनन् त्यो भने निर्माण टिमले केही समयमा सार्वजनिक पक्कै गर्नेछ र हामी पनि प्रश्न गर्नेछौँ टङ्क बुढाथोकीलाई के अशोक दर्जी यो फिल्ममा नहुने हुन् त भनेर। कता कता बुझे अनुसार फिल्म क्षेत्रमा चलेको चर्चा अनुसार चाहिँ यो फिल्ममा अशोक दर्जी हुन्छन्, तर उनको भूमिका एकदमै सानो हुनेछ, कहीँ थोरै भागमा मात्रै देखिनेछन् भन्ने खालको चर्चा भने सुनिन थालिएको छ। मनबिनाको धन पहिलोमा भनौँ, सिजन 1मा भनौँ, अझ यसको मनबिनाको धन फिल्ममा त्यति धेरै अशोकका कारणले चर्चा भएको भनियो अथवा अशोककै पोस्टरलाई ठुलो बनाइयो। अब भने मनबिनाको 2मा कतै अरू नै कलाकारलाई हाबी गराएर अथवा कथामै त्यही रूपमा लान थालिएको छ कि भन्ने खालको प्रश्न उब्जिएको छ। फिल्मी समाचारमा अर्को समाचारको कुराकानी गरौँ। चिरञ्जीवी भव फिल्मको शुभ मुहूर्त गरिएको छ। चिरञ्जीवी भव फिल्म परान फिल्मका निर्देशक दीपक प्रसाद आचार्यले निर्देशन गर्ने फिल्म हो। त्यसैगरी कुमार कटेल जिग्री, जो सक्कीगनीका कुमार कटेल जिग्री हुन्, उनले लेखेको फिल्म हो। यो फिल्मको अब औपचारिक रूपमा सुटिङ सुरु हुने भएको छ भने दीपक प्रसाद आचार्यले जानकारी दिएका छन्। यो ललितपुरको बङ्गलामुखी मन्दिरमा पूजाआजा गरेर कलाकारसहित निर्माण टिमसहित पूजाआजा गरेर शुभ मुहूर्त गरेर फिल्मको औपचारिक काम सुरु भएको छ। यो फिल्ममा को को कलाकार छन् भन्ने कुरा पनि जानकारी गराउँ। हरिवंश आचार्य, प्रियङ्का कार्की, सुवर्ण थापा, कमलमणि नेपाल, सरोज अर्याल, त्यसैगरी सुमन कार्की, हरिश निरौला, सुस्मिता कुँवर लगायतका कलाकारहरूको मुख्य अभिनय रहनेछ। यो एउटा सक्कीगनीको टिमले नै बनाउन लागेको भनेर फेरि पनि भन्दा फरक नपर्ला। योभन्दा अगाडि पनि सक्कीगनीको टिमले फिल्म बनाइसकेको हो। परानका निर्देशक पनि सक्कीगनीकै कलाकार हुन् दीपक प्रसाद आचार्य। उनले परान फिल्म पहिलोपटक फिल्म डेब्यू गरेका थिए निर्देशकमा भने उनको फिल्म परानले एकदमै सफलता हासिल गर्यो, सुपर हिट भयो। अब फेरि के चिरञ्जीवी भव फिल्म हिट होला? यो फिल्म कस्तो बन्ला? यो फिल्मको कथा कस्तो होला? तपाईँलाई कौतूहलता पक्कै पनि हुन सक्छ। यो मैले पनि भने कुमार कटेलले यो फिल्मको कथा लेखेका छन् भने उमेश कुमार बराल यो फिल्मका लगानीकर्ता हुन् अर्थात् निर्माता हुन् भने कार्यकारी निर्माता गजित विष्ट र शैलेश खत्री पनि रहेका छन्। गजित विष्ट जो आफैमा कलाकार पनि हुन्, उनी यो फिल्ममा लगानी गर्दैछन्। त्यसै गरी शैलेश खत्रीले यो फिल्ममा पनि लगानी गर्दैछन् र जेठको 15 गतेबाट यो फिल्मको सुटिङ हुने भनिएको छ। आज शुभ मुहूर्त गरिएको भए पनि जेठको 15 गतेबाट यो फिल्मको औपचारिक रूपमा सुटिङ हुनेछ र अहिलेसम्मको जानकारी अनुसार माघको 1 गतेबाट यो फिल्म माघे सङ्क्रान्ति माघको 1 गतेबाट रिलिज हुने भनेर रिलिज मिति नै तोकिएको छ।
दर्शकवृन्द, अब अर्को फिल्मी समाचारमा जाउँ। अभिनेता शिव श्रेष्ठ, लेजेन्डरी अभिनेता शिव श्रेष्ठले शिव श्रेष्ठ फाउन्डेसनद्वारा एउटा 43 वर्ष आफ्नो पुरानो फिल्म जीवन रेखाको फेरि पनि पुनः प्रदर्शन गरेका छन्। अर्थात् फेरि एकपटक त्यो फिल्म देखाएका छन्। 43 वर्ष पुरानो फिल्म शिव श्रेष्ठले अभिनय गरेको फिल्मलाई उनले आफ्नै फाउन्डेसन मार्फत पुनः प्रदर्शन गरेका हुन् भने चलचित्र विकास बोर्डले यो कार्यक्रममा सहकार्य गरेको छ। यो 43 वर्ष अगाडिको जीवन रेखालाई प्रकाश थापाले निर्देशन गर्नुभएको थियो भने यो कार्यक्रमलाई विशेष गरी शिव श्रेष्ठ फाउन्डेसन र चलचित्र विकास बोर्डले ओल्ड is gold भन्ने टाइटल दिएर फिल्मको पुनः प्रदर्शन गरेको हो र प्रत्येक साता यस्तै खालका पुराना फिल्म, राम्रा फिल्म नयाँ पुस्तालाई पनि देखाउनुपर्छ भन्ने हिसाबले यो कार्यक्रमको आयोजना गरिएको छ। प्रत्येक साता गरिने भन्ने बुझिएको छ। फिल्ममा शिव श्रेष्ठ, मीनाक्षी आनन्द, त्यसै गरी हरिवंश आचार्य, अर्जुन सिंह शाही, प्रकाश थापा, वसुन्धरा भूषाल लगायतको अभिनय रहेको थियो। यदि तपाईँ अलिक अगाडिको पुस्ता हुनुहुन्छ भने तपाईँले हेरेको हुनसक्छ जीवन रेखा। दर्शकवृन्द, अर्को कुराकानी गरौँ। अहिले सिनेमा हलमा लागिरहेको लाली बजार र मालती मङ्गले, त्यसै गरी गुरुआमा फिल्मको चर्चा गरौँ। योभन्दा अगाडिको गएको शुक्रबारबाट लागेका यी तीन फिल्महरू अहिले हलमा लागिरहेका छन्। यद्यपि लाली बजार फिल्मले केही समय कानुनी झमेला पनि बेहोर्नु पर्यो। एक साता पछाडि यो फिल्मको रिलिज गरियो। वैशाखको 18 गतेबाट रिलिज हुने भनिएको थियो भने वैशाखको 25बाट रिलिज हुनु पर्यो र अगाडि नै घोषणा भएका मालती मङ्गले, गुरुआमा पनि वैशाख 25बाटै आए र तीनवटा फिल्म एकसाथ आइरहँदाखेरि कहीँ कतै तिनै फिल्मलाई थोरै थोरै भने घाटा हुन पुगेको थियो। खासमा यो फिल्मको अहिले तिनैवटा फिल्मका तिनै फिल्मका कलाकारहरू हल हलमा कुदेर आफ्ना फिल्मका दर्शकसँग प्रतिक्रिया मागिरहेका छन्, फिल्म कस्तो लाग्यो त भनिरहेका छन्। लाली बजारकी स्वस्तिमा खड्का आफ्नो कलाकारको टिम, निर्माण टिम लिएर हल हलमा कुदेकी छिन्। त्यसै गरी मालती मङ्गलका विजय बराल र वर्षा राउत पनि फिल्म हल हलमा पुग्दै हाम्रो फिल्म कस्तो लाग्यो त भनिदिनुहोस् भनिरहेका छन् भने अर्को गुरुआमा फिल्मको मिथिला शर्मा, टिका सानु, बुद्धि तामाङ लगायतका कलाकारहरू पनि हल हलमा पुगिरहेका छन्। एकपटक छोटो यो क्लिप हेर्नुहोस्, कुन फिल्मलाई कुन दर्शकले के भनेका छन् त।
राम्रो लाग्यो मलाई, त्यही आँसु आयो।
आमाको भूमिका राम्रो लाग्यो। अनि त्यसपछि कस्तो लाग्यो सर?
नानीलाई जसरी भए पनि जस्तै।
कस्तो लाग्यो?
दामी छ, हेर्नु।
के तपाईँलाई फिल्म
एकदम राम्रो लाग्यो।
हो? के मन पर्यो?
मलाई ड्रग्स खानु हुँदैन भनेर ज्ञान भयो।
ज्ञान भयो?
भयो।
सबैले हेर्नै पर्छ, छुटाउनु पर्दैन। सबै मिक्स म्याक्स छ, लभ स्टोरी, कमेडी सबै।
रुवायो कि रुवाएन? रुवायो। कस्तो लाग्यो?
ठिकै लाग्यो।
कस्तो लाग्यो?
एकदम राम्रो, छिनछिनमा रुवायो, स्टोरी एकदमै मन पर्यो।
कस्तो लाग्यो?
एकदम राम्रो, एकदम रुवाउने सिन छ।
हजुर त धेरै रुनु भयो जस्तो छ त।
हजुर हजुर, एकदम राम्रो लाग्यो।
धेरै छोयो स्टोरीले?
छोयो, एकदमै।
एकदम राम्रो छ।
दर्शकवृन्द, आर्टिस्ट खबरको मनोरञ्जन समाचारमा हुनुहुन्छ। मनोरञ्जन समाचारमा चलचित्रसँग सम्बन्धित समाचार, फिल्मी समाचार सुनिरहनु भएको छ भने एउटा जानकारी गराउँ तपाईँलाई। विशेष गरी चलचित्र पत्रकार सङ्घ नेपाल कास्कीले केही दिन अगाडि मात्रै एउटा भव्य कार्यक्रम गरेको थियो, जहाँ सिनेमा संवाद नाम दिएर कास्कीको लोहाङ गाउँमा, माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 8 मा पर्ने लोहाङ गाउँमा एउटा सिनेमा संवाद कार्यक्रम गरेको थियो, जहाँ अधिकांश नेपाली सिनेमासँग सम्बन्धित कलाकारहरू हुनुहुन्थ्यो भने त्यहाँ पुगेर सिनेमासँग सम्बन्धित संवाद गरिएको थियो, जसमा निखिल उप्रेती, बेनिसा हमाल, त्यसै गरी इष्टु कार्की, त्यसै गरी सनिसा भट्टराई लगायतका कलाकारहरूको उपस्थिति रहेको थियो। सिनेमा लेखक, सिनेमा समीक्षकहरूको पनि त्यहाँ उपस्थिति रहेको थियो। मनोज पण्डित जो सिनेमा समीक्षक गर्नुहुन्छ, सिनेमा लेख्नुहुन्छ, त्यसै गरी सामीप्य राज तिमल सिन्हा जो समीक्षक हुनुहुन्छ, त्यसै गरी सिनेमा लेख्नु पनि हुन्छ, उहाँहरूलाई पनि राखेर त्यहाँ एउटा संवाद गरिएको थियो। कन्टेन्ट क्रिएसनको हिसाबले पनि इष्टु कार्की लगायतलाई उहाँहरूसँग पनि संवाद गरिएको थियो। आँचल शर्मा लगायतका कलाकारहरूको पनि उपस्थिति रहेको थियो भने त्यसै गरी सलोन बस्नेत लगायतका कलाकारहरूले पनि कन्टेन्ट क्रिएसन अथवा भनौँ पछिल्लो समयका पुस्ताहरू पनि सिनेमामा के भन्छन् त भन्ने विषयमा संवाद गरिएको थियो। यो कार्यक्रम चलचित्र पत्रकार सङ्घ कास्कीले आयोजना गरेको थियो भने चलचित्र पत्रकार सङ्घ कास्कीका अध्यक्ष सन्तोष बस्सालको यो नेतृत्वमा भएको कार्यक्रम एउटा भव्य रूपमा सम्पन्न भएको थियो। 2 दिन लुवाङ गाउँमा कार्यक्रमको आयोजना गरिएको थियो। फिल्मको कमाइको कुराकानी गरौँ थोरै। चलचित्र विकास बोर्डले प्रत्येक साता फिल्मले कति कति कमायो त भन्ने यकिन डाटा दिने गरेको छ। पछिल्लो समय वैशाख 25बाट लागेका फिल्मभन्दा अगाडिका फिल्मको कुराकानी गर्ने हो भने परालको आगो र राम नाम सत्य फिल्मले कति कमाए त, यो विषयमा तपाईँलाई म जानकारी गराउन चाहन्छु। चलचित्र विकास बोर्डको डाटामा देखिए अनुसार परालको आगो जो वैशाख 11 गतेबाट रिलिज भएको थियो, उक्त फिल्मले 4,25,00,466 रुपैयाँ आम्दानी गरेको छ। यो फिल्ममा प्रकाश सपुत, त्यसैगरी सुहाना थापा लगायतका कलाकारको मुख्य अभिनय रहेको थियो। एउटा परालको आगो गुरुप्रसाद मैनालीको चर्चित कथा हो परालको आगो, त्यही कथामा बनेको फिल्म परालको आगो एउटा श्रीमान श्रीमतीको झगडा परालको आगो भन्ने खालको भनाइ पनि छ। यही श्रीमान श्रीमतीको झगडा, विशेष गरी प्रकाश सपुत र सुहाना थापाको झगडाको विषयको यो परालको आगोले 4,25,00,466 रुपैयाँ आम्दानी गरेको छ। प्रकाश सपुतलाई एउटा ठुलो राहत पनि दिएको छ, किनकि पछिल्लो समय एकपछि अर्को फिल्म फ्लप भइरहेका अवस्थामा यो फिल्म भने हिट भएको छ। दर्शकवृन्द, यसै गरी राम नाम सत्य फिल्म, जुन फिल्म परालको आगोभन्दा अगाडि नै रिलिज भएको थियो, त्यो फिल्ममा विराज भट्टको मुख्य अभिनय थियो, तपाईँले थाहा पाएको हुनुपर्छ। 3,40,81,691 रुपैयाँ यो फिल्मले कमाएको छ। यो फिल्मको कमाइलाई परालको आगोले उछिनेको छ। यो फिल्मले पनि राम्रो आम्दानी गरेको मान्नुपर्छ, किनभने राम नाम सत्य फिल्म झन्डै झन्डै 3.5 करोड हाराहारीको कमाई गरेको फिल्म हो भने यद्यपि लगानीको हिसाबले कुराकानी गर्ने हो भने राम नाम सत्य फिल्ममा बढी लगानी भएको छ भने यो चाहिँ ग्रस कलेक्सन हो। तपाईँको 4 करोड कमाई हुँदाखेरि निर्माताको खल्तीमा 2 करोड पनि पर्दैन। यदि 2 करोडमा बनेको फिल्म हो भने बराबर हुन्छ, 3 करोडमा बनेको फिल्म हो भने त अझै लगानी उठाउन बाँकी छ, त्यो फिल्म घाटा नै भन्नुपर्छ। यद्यपि परालको आगो र राम नाम सत्यलाई केही सफल पनि मान्न सकिन्छ। दर्शकवृन्द, अब हामी मनोरञ्जन समाचारमा, आर्टिस्ट खबरको मनोरञ्जन समाचारमा आर्टिस्ट समाचारमा जाउँ। आर्टिस्ट समाचारमा कुन आर्टिस्ट कहाँ छन्, कुन आर्टिस्टले के के गरिरहेका छन्, कुन आर्टिस्टले कुन गीत गाइरहेका छन्, कुन स्टेजमा छन्, कुन फिल्म खेलिरहेका छन्, कुन सुटिङमा व्यस्त छन्, कुन कलाकारले कुन कलाकारलाई के भने त, आउनुहोस् आर्टिस्ट समाचारको कुराकानी गरौँ। आर्टिस्ट खबरको आर्टिस्ट समाचारमा सुरुमै कुराकानी गरौँ ऱ्यापर तथा नेपालका प्रधानमन्त्री बालेन शाहको। दर्शकवृन्द, बालेन शाह पनि एउटा ऱ्यापर हुन्, एक कलाकार हुन्। उनी प्रधानमन्त्री बन्नुभन्दा अगाडि, अझ भनौँ काठमाडौँको मेयर बन्नुभन्दा अगाडिदेखि नै उनी एक कलाकार हुन्। पछिल्लो समय बालेन शाह, प्रधानमन्त्री बालेन शाहको एउटा पोसाकको कारण, एउटा तस्बिरका कारण सामाजिक सञ्जाल छाएको छ, अन्य कुरालाई पनि छोपिदिएको छ। उनले लगाएको सेतो टी-सर्ट, सर्ट र त्यसैगरी कफी कलरको पेन्ट जुन लगाएको एउटा तस्बिर भाइरल बन्यो, अत्यधिक सामाजिक सञ्जालमा सेयर भयो। उनको आफ्नै फेसबुक अकाउन्टमा झन्डै 9 लाख लाइक आएको छ भने 1 लाखभन्दा बढीले कमेन्ट गरेका छन्। यो नेपालका प्रधानमन्त्री बालेन शाहको पोस्टमा आएको एउटा फोटोमा आएको कमेन्ट र लाइक हो। झन्डै झन्डै 10 लाखले लाइक गर्नु र लाखभन्दा बढी कमेन्ट आउनु। दर्शक पनि यति मात्रै होइन, तपाईँ पनि कहीँ न कहीँ उक्त फोटोलाई एआईको प्रयोग गरेर आफ्नो अनुहार राखेको हुनसक्छ, छेउमा राखेको हुनसक्छ। कतिपयले ठुल्ठुला कलाकार भनौँ अथवा नेपालका चर्चित कलाकारहरूको पनि छेउमा राखेर बनाइदिएका छन् भने कतिपयले तपाईँहरू दर्शकले एआईको प्रयोग गरेर बालेन शाहसँग म पनि तस्बिर खिचाएँ भन्दै रमाइलो ढङ्गबाट उक्त तस्बिरको प्रयोग गरेको पाइएको छ भने कतिपयले उक्त तस्बिरले के भन्न खोजेको छ भन्ने खालको सन्देश पनि आफूले सोचेर बनाएको देखिन्छ। प्रायःजसो कालो पोसाकमा देखिने प्रधानमन्त्री तथा ऱ्यापर बालेन शाह यो पटक सेतो पोसाकमा देखिँदाखेरि धेरैका लागि उनको तस्बिर नौलो लागेको छ। दर्शक, विशेष गरी बालेन शाहको एउटा हल्का फुलेको दारी, अलिअलि सेतो मिसिएको दारी अनि अलिक फ्रेस मुडमा पनि देखिएका छन् भनेर धेरैले उक्त तस्बिरमा कमेन्ट गरेका छन्, आफ्नो आफ्नो राय राखेका छन्। मैले पनि भने कालो पोसाक लगाइरहने बालेन शाह एक्कासी सेतो पोसाकमा आइरहँदाखेरि, सेतो जुत्तामा आइरहँदाखेरि कतिपयले त्यो पोसाकको मूल्य कति पर्छ, त्यो टी-सर्टको, पेन्टको, त्यसै गरी त्यो सुजको मूल्य कति पर्छ भनेर मूल्य पनि लेखेर फेसबुकमा राखेको देखिन्छ। विशेष गरी अझै केही दिन यो तस्बिरले मार्केट खाने देखिन्छ। तपाईँ पनि यो बालेन शाहको उक्त फोटोमा आफ्नो फोटो जोडेर राखेको हुनुहुन्छ कि हुनुहुन्न त कृपया कमेन्ट गर्न सक्नुहुन्छ।
त्यसै गरी आर्टिस्ट समाचारमै अर्को कुराकानी गरौँ। गायक तथा सङ्गीतकार बाबुल गिरीले एउटा स्ट्याटस राखेका छन्, जुन स्ट्याटस तपाईँलाई म यहाँ सुनाउन चाहन्छु। उहाँले एउटा जित बहादुर, I am Jit Bahadur फिल्मको टाइटल सङ रिलिज हुने क्रममा छ। त्यो उक्त गीतको एउटा पोस्टर आएको छ। उक्त पोस्टर सेयर गर्दै उनले एउटा मन छुने खालको भनौँ अथवा हुन त हाँसो खालको थोरै उनले इमोजी प्रयोग गरेका छन्। यद्यपि उनले लेखेको उक्त स्ट्याटस एउटा भनौँ सोच्न बाध्य बनाउने खालको देखिन्छ। उनले लेखेका छन्, हाम्रा चलचित्रकर्मी ज्यूहरू नेपाली गायक गायिकाको नाम निशानै राख्नुहुन्न त पोस्टरतिर। कतिपय नेपाली फिल्मको गीतको पोस्टर आउँछ अनि गीतको नाम, तर हिरो हिरोनी आफैले गाउनु भएको जस्तो को गायक को हो गायिका अत्तो पत्तो हुँदैन। तर भारतीय गायक गायिकाको यसरी नाम राख्दा गर्व लाग्छ कि त नेपाली गायक गायिका त सङ्गीतलाई स्तरहीन भनेर राख्नै भएन, नेपालीलाई चाहिँ हेप्न पाइन्न है। यसै गरी फिल्मको पोस्टरतिर नेपाली सङ्गीतको पनि मूल्याङ्कन हुनु पर्यो भनेर उनले जितबहादुरको पोस्टर कैलाश खेरको स्वरमा एउटा गीत आउँदैछ भनेर I am जितबहादुरको पोस्टर राखेका छन्, जहाँ जितो नेपाल मुन्द्रे उक्त पोस्टरमा देखिएका छन् भने कैलाश खेर यो गीत गाएका हुन् भनेर राखिएको छ। बाबुल गिरीले भन्न खोजेको नेपाली सिङ्गरलाई यसरी नाम स्थान दिइँदैन फिल्मको गीतमा भने एउटा कुनै भारतका अथवा कुनै अन्य देशका गायकले गाउँदाखेरि चाहिँ यसरी नाम दिइँदो रहेछ, नेपालकालाई चाहिँ नहेपौँ अथवा नेपालकालाई पनि कमजोर नठानौँ, नेपालकालाई पनि सम्मान गरौँ भनेर बाबुल गिरीले यसरी आफ्नो भनाइराखेका हुन्। त्यसो त्यसै गरी आर्टिस्ट समाचारमा विराज भट्ट यति बेला बाह्र गाउँ 2 को सुटिङमा व्यस्त छन्। उनी यति बेला काठमाडौँभन्दा बाहिर सुटिङमा व्यस्त रहेका छन् भने समीर भट्ट पनि उक्त बाह्र गाउँ 2मै व्यस्त रहेका छन्। यो त भयो आर्टिस्ट समाचारको कुराकानी। अनि थुप्रै आर्टिस्टहरू यति बेला विशेष गरी नेपालका अन्य फिल्म रिलिज भइरहेका आर्टिस्टहरू भने हल हलमा कुद्न व्यस्त छन्। अहिले भने जस्तै स्वस्तिमा खड्का, त्यसै गरी विजय बराल, वर्षा राउत, त्यसै गरी मिथिला शर्मा लगायतका बुद्धि तामाङ लगायतका कलाकारहरू अहिले हल हलमा भेटिन्छन्। काठमाडौँका हल हलमा उनीहरू कुदिरहेको देखिन्छ भने महानायक राजेश हमाल केही दिन अघि मात्रै एउटा आफूले म्युजिक भिडियो, आफूले अभिनय गरेको म्युजिक भिडियो छायाङ्कन सार्वजनिक गर्ने कार्यक्रममा व्यस्त थिए भने अहिले उनी काठमाडौँको घरमै छन्। त्यसपछि अन्य कलाकार भने केही कलाकारहरू विशेष गरी गायक गायिकाहरू भनौँ विभिन्न देश विदेशमा स्टेजमा कार्यक्रममा पनि व्यस्त छन्। हामी अर्को रिपोर्टमा अर्को समाचारमा त जानकारी दिने नै छौँ। अर्को एउटा कुराकानी गरौँ कलाकारकै विषयमा अथवा भनौँ आर्टिस्ट समाचारमै। राष्ट्रिय लोक सञ्चारकर्मी नेपालले एउटा कलाकारले निकालेको गीतलाई भनौँ अथवा प्रस्तुतिलाई लिएर, एउटा कलाकारको प्रस्तुतिलाई लिएर ध्यान आकर्षण गराएको छ। विशेष गरी गायक प्रकाश अधिकारी र कोपिला छिनाल, गायिका कोपिला छिनालको एउटा लाइभ दोहोरी सार्वजनिक भएको थियो, जुन लाइभ दोहोरीमा अश्लीलता शब्दहरू त्यसै गरी अश्लीलता हाउभाउ प्रयोग गरिएको भन्दै ध्यान आकर्षण गराएको छ। राष्ट्रिय लोक सञ्चारकर्मी नेपालका अध्यक्ष चन्द्रमणि गौतमद्वारा सार्वजनिक ध्यान आकर्षण पत्रमा बताइएको छ कि उक्त गीत जुन लाइभ दोहोरी प्रकाश अधिकारी र कोपिला छिनालले गाउनुभएको छ, उक्त लाइभ दोहोरीमा प्रयोग गरिएका शब्द र त्यहाँ प्रयोग गरिएका हावभाव र त्यहाँ प्रयोग गरेका अन्य कुराहरूले समाजमा अपाच्य किसिमको भयो भनेर उक्त ध्यानाकर्षण गराइएको छ भने उक्त ध्यानाकर्षणमा गृह मन्त्रालय, त्यसै गरी संस्कृति मन्त्रालय र साइबर ब्युरोलाई बोधराक्ष पठाइएको छ। यो ध्यानाकर्षण पत्र मात्रै हो भने तपाईँले यदि हेर्नुभएको छैन भने उक्त लाइभ दोहोरी अहिले त यतिखेर कुराकानी गर्दा उक्त लाइभ दोहोरी उक्त कलाकारले हटाइसकेका छन् भने युट्युबबाट हटाइसकेका छन्, तर क्लिपहरू भाइरल भएका थिए। एउटा महिलाको भित्री वस्त्रलाई नै हातमा देखाएर त्यो वस्त्रका विषयमा नै शब्द बनाउँदै त्यो गीत गाइएको देखिन्छ, जसले गर्दा समाजमा अलिक अपाच्य किसिमको भयो, सामाजिक मर्यादा विपरीत भयो भन्ने खालको प्रश्नहरू उठ्न थालेपछि राष्ट्रिय लोकसञ्चारकर्मी नेपालले यो कदम चालेको हो। त्यसै पनि त्यसै गरी राष्ट्रिय लोकसञ्चारकर्मी नेपालले अर्को एकजना गायिका जो चर्चित गायिका हुनुहुन्छ ज्योति मगरको प्रस्तुतिलाई लिएर पनि ध्यान आकर्षण गराएको छ। ज्योति मगरले केही समय अगाडि गुल्मीको एक महोत्सवमा दिएको प्रस्तुतिलाई लिएर सामूहिक सञ्जालमा केही किसिमको विरोध अथवा चर्चा पनि हुन आएको थियो। सामाजिक मर्यादा विपरीत भएको उल्लेख गरेको छ राष्ट्रिय लोकसञ्चारकर्मी नेपालले र गृह मन्त्रालय, संस्कृति मन्त्रालय, त्यसै गरी साइबर ब्युरोलाई ध्यान आकर्षण गरिदिनका लागि अथवा हेरिदिनका लागि आग्रह गरिएको छ। राष्ट्रिय लोकसञ्चारकर्मी नेपाल विशेष गरी लोकगीतको क्षेत्रमा एउटा कलम चलाएका सञ्चारकर्मीहरू बीचको सङ्गठन हो भने लोकसङ्गीतमा देखिएका विकृति विसङ्गतिको विषयमा पनि आवाज उठाउँदै आइरहेको संस्था हो। दर्शकवृन्द, आर्टिस्ट खबरको मनोरञ्जन समाचारमा फिल्मी समाचार, आर्टिस्ट समाचार लगायतका समाचारहरू हेर्दै हुनुहुन्थ्यो। हामी दैनिक रूपमा यसै गरी समाचार लिएर आउनेछौँ। आर्टिस्ट खबरलाई फलो गर्दै गर्नुहोला। यदि तपाईँ युट्युबमा हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, तपाईँलाई पहिला हेर्न पाउनुहुनेछ भने फेसबुकमा, टिकटकमा हेर्दै गर्नुहुन्छ, हेरिरहनु भएको छ भने कृपया फलो गर्न पनि सक्नुहुन्छ। आर्टिस्ट खबरलाई युट्युब, फेसबुक, टिकटक, इन्स्टा लगायतका सामाजिक सञ्जालमा फलो गर्दै गर्नुहोला। म गोपीकृष्ण पनि बिदा हुन्छु। अर्को दिन भेटौँला। नमस्ते।